हामी सबैलाई फल फलाएको मनपर्छ। हामी निष्फल भएको, हाम्रो जिन्दगी सुक्खा भएको, मरुभूमि जस्तो भएको, हाम्रो जस पात मात्रै भएको रुखलाई चाहिँ कसैले मन पराउँदैन। हामी सबैलाई एउटा कुनै पनि रुख फुलिरहेको, फलिरहेको, फलवन्त भइरहेको देख्यो भने हामी सबैलाई मजा आउँछ। तर पात मात्रै देख्यो भने चाहिँ त्यो फुल अथवा त्यो बोटलाई, त्यो बिरुवालाई चाहिँ हामी त्यति धेरै ध्यान दिँदैनौँ। मानव जिन्दगीमा पनि यस्तै नै हुन्छ। जब तपाईँ फलवन्त हुनुहुन्छ, जब तपाईँसँग सबै आशिषले तपाईँ आशिषित हुनुहुन्छ, तपाईँलाई धेरैले मन पराउन थाल्दछ, तपाईँसँग धेरैजना आकर्षित हुन थाल्दछन्, तपाईँका आफन्तहरू, इभन तपाईँका शत्रुहरू पनि जब तपाईँको जिन्दगी फलवन्त भएको देख्दछन्, जब तपाईँ फल फलेको बोट जस्तो भएको देख्दछन्, तपाईँलाई घृणा गर्नेहरूले पनि तपाईँलाई मन पराउन थाल्दछन्, तपाईँप्रति आकर्षण हुन थाल्दछन्। अब सबैको मनमा चाहिँ यो जिज्ञासा हुनसक्छ, त कसरी फल फलाउने, म त धेरै परिश्रम गर्छु, म त धेरै नै मेहनत गर्छु, म त धेरै नै यो फल फलाउने यति धेरै वर्ष भयो, म त सङ्घर्ष गर्दै, स्ट्रगल गर्दै म चाहिँ यो फल फलाउने प्रोसेसमा पुग्न सकिरहेको छैन, कसरी फल फलाउने भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। अनि तपाईँले यो ट्राई गर्नुभयो होला, तपाईँले त्यो ट्राई गर्नुभयो होला, तर पनि तपाईँको जिन्दगीमा अहिलेसम्म तपाईँले फल फलेको पाउनु भएको र महसुस गर्न सक्नुभएको छैन होला। तपाईँलाई मात्र होइन, धेरैको जिन्दगी आज यस्तै नै भएको हुनसक्छ। तर प्रभु येशूको वचनले चाहिँ तपाईँको लागि जीवनका कुराहरू बोल्दछ। तपाईँको जिन्दगी आज निष्फल भएको होला, तपाईँसँगको साथीहरू आज तपाईँसँगै खेल्ने, तपाईँसँगै हुर्केको बढेको साथीहरू, तपाईँसँगै पढेको साथीहरू आजको दिन उनीहरूको जिन्दगी तपाईँले हेर्दाखेरि हाई लेभलको होला, तर तपाईँको जिन्दगी आज पनि जहाँको त्यही छ। तपाईँले आफ्नो जिन्दगीमा सफलता देख्न सक्नुभएको छैन होला, फल फलाउन सक्नुभएको छैन होला। आज पनि तपाईँको जिन्दगी जहाँको त्यही जस्तो तपाईँको रिलेसनका तपाईँका क्षेत्रहरू, तपाईँको आर्थिक इलाकाहरू, तपाईँको लेभलका इलाकाहरू अझै पनि तपाईँको जस्ताको त्यस्तै होला, तर पनि तपाईँको लागि अझै पनि केही ढिला भएको छैन। तपाईँले सोच्नुहुन्छ होला अब ढिला भयो, अब मेरो एज पनि धेरै भयो, मेरो उमेर पनि धेरै भयो, यस्तो भयो उस्तो भयो, तपाईँलाई यस्तो लागिरहेको होला तापनि प्रभु येशूले भन्नुहुन्छ कि ममा रह र म तिमीहरूमा रहन्छु र तिमीहरूले धेरै फल फलाउनेछौ। प्रियजनहरू, म तपाईँको लागि एउटा उत्साहपूर्ण र एउटा जीवनको कुरा बोल्न चाहन्छु कि रिलेसनसिपले मात्र तपाईँको जिन्दगीमा बेस्ट कुरा बग्न थाल्दछ। येशू ख्रिस्ट चाहिँ त्यो स्रोत हुनुहुन्छ, तपाईँको सफलताको स्रोत, तपाईँले चाहना गर्नुभएको, तपाईँले इच्छा गर्नुभएको त्यो समृद्धिको स्रोत, तपाईँले चाहना गर्नुभएको बेस्ट कुराहरू तपाईँको जिन्दगीमा उहाँबाट मात्रै बग्दछ। तपाईँ एक्लैले केही पनि गर्न सक्नु, तपाईँको प्रयासले चाहिँ, तपाईँको कोसिसले होला तपाईँले आजको दिनसम्म विभिन्न ट्राई गर्नुभयो, यो ट्राई गर्नुभयो, त्यो ट्राई गर्नुभयो, यता जानुभयो, उता जानुभयो, यसरी हुन्छ कि भन्नुभयो, उसरी हुन्छ कि भन्नुभयो होला। तर पनि आजको दिन तपाईँ हारेर लखतरान पर्नुभएको छ भने अब प्रियजनहरू उहाँमा रहन थाल्नुहोस्, येशू ख्रिस्टमा रहन थाल्नुहोस् अनि ख्रिस्टलाई तपाईँले मौका दिनुहोस्, एकचोटि अनुमति दिनुहोस्, प्रभु म सक्दिनँ, मलाई अनुग्रह गर्नुहोस्, म यो हुन चाहन्छु, म त्यो देख्न चाहन्छु मेरो जिन्दगीमा, म त्यो बन्न चाहन्छु मेरो जिन्दगीमा, म अझै माथि जान चाहन्छु। तपाईँले इच्छा प्रकट गर्नुहोस् अनि प्रभु येशूसँग तपाईँले सहायता माग्न थाल्नुहोस्। प्रभु येशूले मात्रै तपाईँलाई फलवन्त हुने शक्ति दिन सक्नुहुन्छ। उहाँले भन्नुभयो कि ममा रह, यसको मतलब चाहिँ आज्ञाकारी बन भनेको, आज्ञाकारी बन, नम्र बन, हम्बल बन भनेको, अथवा ममा रह, मेरो उपस्थितिमा तिमीहरू बनिरह, मसँगको रिलेसनसिपमा बनिरह भनेको। 8 इयर्स होस्, 5 इयर्स होस्, 6 इयर्स होस्, आजको दिनसम्म तपाईँ क्रिस्चियन बनेको धेरै वर्ष भयो होला, तर उहाँसँगको व्यक्तिगत रिलेसनसिपलाई तपाईँले महसुस गर्न सक्नुभएको छैन। उहाँ बोल्दै गरेको, उहाँले तपाईँलाई भन्दै गरेको कुराहरू अहिले पनि तपाईँले महसुस गर्न सक्नुभएको छैन भने भित्र तपाईँले अझै महसुस गर्न सक्नुभएको छैन। यही चाहिँ मेन कुरा तपाईँहरूले गुमाइरहनु भएको छ। तपाईँको क्रिस्चियन एज जतिसुकै भए तापनि यदि तपाईँ र मेरो चाहिँ उहाँसँगको राइट रिलेसनसिप, व्यक्तिगत सम्बन्ध, व्यक्तिगत घनिष्ठ सम्बन्ध, उहाँ बोल्दै गरेको तपाईँले सुन्न सकिरहनु भएको छैन भने तपाईँको जिन्दगीमा फल चाहिँ तपाईँको प्रयासले, कोसिसले, तपाईँको आफ्नै आइडियाले चाहिँ रहिरहने फल फलाउन सक्दैन। आदमसँग परमेश्वर व्यक्तिगत रूपमा उनीसँग सम्बन्ध जब राख्नुहुन्थ्यो, उनीहरूको जिन्दगी सुरक्षित थियो। आदम र हब्बा सुरक्षित थिए। आदम र हब्बालाई कुनै कुराको आवश्यकतै हुँदैन थियो। आदम र हब्बासँग मृत्यु थिएन। आदम र हब्बासँग सुक्खापना थिएन। परमेश्वरसँगको रिलेसनसिप कटअप भयो, त्यसपछि मृत्यु आयो, संसारमा विभिन्न कुरा आयो। हनोकसँग पनि परमेश्वर यसरी नै उनीसँग बातचित गर्नुहुन्थ्यो, घनिष्ठ रिलेसनसिप थियो। संसारमा ठुलो जलप्रलय हुनु अगाडि चाहिँ हनोक मात्रै उनी ऱ्याप्चर भएको छ। जब नि हामी उहाँसँगको रिलेसनसिपमा हुन्छौँ, तब चाहिँ सबै खतरादेखि परमेश्वरले हामीलाई पहिल्यै त्यो कुराहरूबाट बचाउनुहुन्छ, त्यो कुराबाट हामीलाई सुरक्षा गर्नुहुन्छ। अनि हामी इभन फल फलाउने कुरा पनि त्यही नै हो। जब तपाईँ उहाँसँगको रिलेसनसिपमा हुनुहुन्छ, तपाईँको जिन्दगी पनि हरेक सुक्खापनाहरू, हरेक बोझहरू, बन्धनहरू, निष्फलपनाबाट फलवन्त हुन थाल्दछ। प्रियजनहरू, अझै पनि ढिला भएको छैन। तपाईँको लागि अझै पनि उज्जवल भविष्यले पर्खिएको छ। तर एउटा कुरा म तपाईँलाई भन्छु, फेरि पनि म तपाईँहरूलाई भन्छु, रिलेसनसिपले मात्रै तपाईँको जिन्दगीलाई फलवन्त बनाउँदछ। यसकारण तपाईँ कति वर्ष धेरै क्रिस्चियन हुनुभयो, तपाईँ कति वर्षदेखि क्रिस्चियन हुनुहुन्छ, इभन तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ लिडर हुनुहुन्छ, तपाईँ मण्डलीको आमा हुनुहुन्छ, तपाईँ मण्डलीको जिम्मेवार व्यक्ति हुनुभए तापनि तपाईँको रिलेसनसिप येशू ख्रीष्टसँग घनिष्ठ छैन। तपाईँको रिलेसनसिप येशू ख्रीष्टसँग व्यक्तिगत रूपमा उहाँको आवाजलाई तपाईँ सुन्दै हुनुहुन्न भने, व्यक्तिगत रूपमा तपाईँ उहाँसँग बोल्दै हुनुहुन्न भने, तपाईँको क्रिस्चियन एज यति वर्ष उति वर्षले केही म्याटर गर्दैन। यसकारण म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, रिलेसनसिपले मात्रै तपाईँको जिन्दगीलाई फलवन्त बनाउन थाल्दछ। आजदेखि तपाईँले प्रभुसँग नम्र भएर भन्नुहोस्, प्रभु म फल फलाउन चाहन्छु, म तपाईँमा रहन चाहन्छु, म फलवन्त बोट बन्न चाहन्छु, म पात मात्रै भएको बोट होइन, फलवन्त बोट बन्न चाहन्छु। यो तपाईँले आफ्नो जिज्ञासा, आफ्नो चाहना येशूलाई राख्नुहोस्। उहाँले तपाईँलाई बिस्तारै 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 फलवन्त बनाउनुहुनेछ। हिम्मत नहार्नुहोस्, तपाईँको लागि उज्जवल भविष्यले पर्खिएको छ। Thank you for watching. मलाई विश्वास छ यो वचनद्वारा तपाईँहरू आशिषित भइरहनु भएको छ। जय मसीह।